नेत्रज्योति सङ्घ म्याग्दीको आदरणीय अध्यक्ष आदरणीय अमर दाई लगायतको सम्पूर्ण टिम, आँखा उपचार केन्द्र बढ्नको लागि यहाँभित्रका सबै अवयवहरू त्यत्तिकै परिचालित हुन जरुरी छ। त्यसै गरी यो आजको शिविर, आजदेखि सञ्चालन हुने 3 दिनको शिविरमा पनि यहाँ जति पनि संस्थाहरूको चाहिँ एउटा ऐक्यबद्धता देखिएको छ, यी सबै संस्थाहरूको त्यही खालको चाहिँ परिचालन र त्यही खालको समन्वय, सद्भाव र एकता जरुरी छ, जसले गर्दा हाम्रो उद्देश्य, हाम्रो एकीकृत उद्देश्य चाहिँ पूर्ति हुनेछ। मैले यहाँहरूलाई जानकारी गराउँदै म एउटा पश्चिम नेपाल सहकारीको तर्फबाट उपस्थित भएको नाताले यहाँ यसको बारेमा पनि केही सामान्य 1 मिनट मैले यहाँलाई जानकारी गराउन आवश्यक ठान्दछु। वास्तवमा हामी सबै यहाँ जो जति छौँ यो पश्चिम नेपाल सहकारीसँग नजोडिएको मान्छे कमै छौँ होला। त्यसो हुनाले यहाँ यो ऊ भनिरहन आवश्यक पनि छैन। हामी लगभग लगभग 6000 भन्दा प्लस सदस्यहरूलाई म्याग्दी जिल्ला र पर्वतको जलदला गाउँपालिका सहित भएर चाहिँ हामी 8वटा सेवा केन्द्र मार्फत सेवा प्रवाह गरिरहेका छौँ। करिब 1 अर्बको पोर्टफोलियोमा हामीले संस्था सञ्चालन गरिरहेका छौँ भने यो संस्थाले खालि आर्थिक उपार्जनका मात्रै काम गरेको छैन, सामाजिक उत्तरदायित्वको वहन पनि हामीले गरिरहेका छौँ। गत वर्षकै मात्र कुरा गर्ने भने हामीले करिब करिब 6 लाख प्लस बजेटमा 350 भन्दा धेरै चाहिँ सेवाग्राहीलाई सेवा प्रवाह गरेका थियौँ।
पठाउनेछौँ। त्यसबाट जो बिरामीहरू यहाँबाट पोखरा जान नसक्नु भएको छ, जसलाई आँखा नदेखेर समस्या भइरहेको छ, उहाँहरूले सुविधा पाउनुहुनेछ हामीले आश गरेका छौँ। त्यसको साथसाथै यो स्क्रिनिङमा सानो आँखाको रोगहरूलाई जसरी चस्मा लाउनु पर्यो उनीहरूको पनि उपचार हुनेछ भन्ने आश लिएका छौँ। योबाट सबै रोगहरू त पत्ता लगाउन सक्छ, तर कति रोगहरू यहीँ उपचार गर्न सक्नेलाई यहीँ उपचार गर्छौँ, नसक्नेलाई पोखरा आउनुपर्छ भनेर हामीले सल्लाह दिन सक्छौँ। उहाँ आउनुभयो भने त्यस अनुसारको हामीले सहयोग पनि गर्नेछौँ। त्यही भन्दै यो कार्यक्रमलाई यो सफल बनाइनु कार्यक्रम गर्नुको लागि जुन जति सहयोगी संस्थाहरू हुन्छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ मोतीबिन्दुको स्क्रिनिङ र अनि मोतीबिन्दु शल्यक्रिया कार्यक्रम हो। यसमा खास गरी बिरामीहरूको आँखाको हामी स्क्रिनिङ गर्छौँ, कुनै रोगहरू छ भने त्यसलाई हामीले ओपिडीमा चेक गर्छौँ। मोतीबिन्दु छ यहीँ उपचार गर्ने औषधिले उपचार गर्नु छ भने हामी यहीँबाट औषधि गर्छौँ, र छैन भने त्यसलाई काठमाडौँ पोखरा पठाउने, हिमालय हस्पिटलमा पठाउने उहाँ रिफर गर्छौँ। र यहाँ चाहिँ हामी खास गरी मोतीबिन्दुको अपरेसन चाहिँ निःशुल्क मोतीबिन्दुको अपरेसन हुँदैछ, जुन चाहिँ जसको लागि बिरामीहरू पोखरा काठमाडौँ जानुपर्ने हुन्थ्यो, त्यसलाई यहीँ गाउँघरमै आएर मोतीबिन्दुको अपरेसन गरेर उहाँहरूको ज्योति फर्काउने कामहरू गर्ने।
अपरेसन गर्न त पऱ्यो दबाई आँसु आइदिएर खाने दबाई।
हुँदाहुँदै हाम्रो यो पश्चिम तत्कालीन अवस्थामा पश्चिम नेपाल अथवा यो गण्डकी, धौलागिरी र कर्णाली अञ्चलमा तिनवटा अञ्चलमा चाहिँ काम गर्ने किसिमले चाहिँ हिमालय आँखा अस्पताल स्थापित भएको हो। त्यो हिमालय आँखा अस्पतालले प्राविधिक सहयोग यो क्षेत्रमा चाहिँ गरिरहेको अवस्थामा चाहिँ हरेक जिल्लामा चाहिँ नेत्रज्योति सङ्घको माध्यमबाट मान्छेको समुदायमा हुने अन्धोपनलाई निवारण गर्नको लागि र यो मोतियाबिन्दुदेखि लिएर जलबिन्दुका विभिन्न चरणहरू अथवा रोग आँखामा लाग्ने रोगका समस्याका निदानका लागि यो हिमालय आँखा अस्पतालले प्राविधिक रूपमा दक्षतापूर्वक सेवा दिइरहेको क्षेत्र हो। र यही सन्दर्भमा चाहिँ यो वर्ष अघिल्लो झन् 2 वर्ष अगाडि चाहिँ रोटरी क्लबले आयोजना गरेर दरबाङमा एउटा शिविर सञ्चालन भएको थियो र अहिले हामीले जिल्लाभरिका विभिन्न पालिकामा गएर आँखाको स्क्रिनिङ गरेर त्यो समुदायका मान्छेहरूको मोतियाबिन्दुको अवस्थालाई पहिचान गरी आज यो आजबाट सञ्चालित 3 दिने यो शल्यक्रिया शिविरमा ल्याउने जुन खालको भूमिका नेत्रज्योति सङ्घले गरेको छ, त्यसमा विभिन्न गाउँपालिकाहरूमा गएर उहाँहरूको आँखामा लागेका रोगहरूको बारेमा सल्लाह सुझाव र डाक्टर विशेषज्ञ टिममा आएर उहाँहरूलाई लागेका केही समस्या अलिकति जटिल समस्यालाई पनि निदान गर्ने खालको वातावरण सिर्जना गर्न सफल भएको हामीलाई अनुभूति भएको छ। खासमा हामी मानव नै हो। मानवमा सबैभन्दा संवेदनशील अङ्ग भनेको आँखा हो। आँखा बिनाको जीवन हाम्रो अन्धकारै छ। त्यसले आँखालाई व्यवस्थित गर्ने, आँखालाई चाहिँ सुरक्षा गर्ने र आँखामा लागेको मोतियाबिन्दु जस्तो जटिल रोगलाई बेलामा निदान गरेर त्यसलाई अपरेसन गर्न सक्यो भनेदेखि फेरि उज्यालो संसार देखाउन सक्ने यो एउटा पवित्र कार्य पनि हो। यो पवित्र कार्यमा गाउँपालिकाले आफैले इनिसिएसन लिएर पालिकाले आफ्नो इनिसिएसनमै सबै काम गर्नको लागि तत्परताका साथ जुन चासो, चिन्ता र उत्साह अध्यक्षज्यूहरूको भूमिका रह्यो, त्यसको लागि मालिका गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारप्रति नेत्र ज्योति सङ्घ म्याग्दी आभार व्यक्त गर्न चाहन्छ। र डाक्टर हरिविक्रम थापाज्यूको जुन नेतृत्वमा आज आएको टिम छ, उहाँहरू अस्ति भर्खरै कर्णाली क्षेत्रमा गएर आउनुभएको र यो परिस्थिति सायद सिर्जना हुन अलिक दबाबकै रूपमा हामीले चाहिँ अनुरोध गर्नु पर्यो, किनभने उहाँहरू ज्यादै थाकेर आउनुभएको थियो। कर्णाली क्षेत्र घुमेर आउनु, के अरे त्यहाँको अवस्था र यहाँ आएर केही अब यो वार्षिक कार्यक्रम उहाँहरूको आफ्नो किसिमको सेड्युल हुन्छ, त्यो सेड्युललाई पनि अझ दबाबको रूपमा गरेर यो कार्यक्रम त गरिदिनु पर्छ भनेर अनुरोध गरेर जुन हिमालय आँखा अस्पताल व्यवस्थापन समितिले महसुस गर्यो र त्यो महसुस गरेर आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। त्यसको लागि हिमालय आँखा अस्पताल व्यवस्थापन समिति र प्राविधिक टिम सबैप्रति म नेत्र ज्योति सङ्घ म्याग्दीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र।
सहयोग गर्दै जानेछौँ र सम्पूर्णलाई आजको यस निःशुल्क आँखा शिविरमा चाहिँ उपस्थित भएर गाउँ गाउँबाट आएर यसको स्वास्थ्य क्षेत्रको लाभ लिन भन्न चाहन्छु। र 53 पोइन्ट मेगावाटले आफ्नो पनि एउटा क्याम्पमा लगभग हामी 4-5 वर्ष गर्छौँ, त्यसमा हेल्थ क्याम्प, हाम्रो हेल्थ हस्पिटल, एम्बुलेन्स पनि उपलब्ध गराएको छौँ र त्यो एम्बुलेन्स हामीलाई मात्र नभएर स्थानीय क्षेत्रमा, स्थानीय प्रभावित क्षेत्रदेखि सम्पूर्णलाई आवश्यकता परेको अनुरूपमा जसले पनि प्रयोग गर्न पाउने गरी हामीले उपलब्ध गराएको छौँ र त्यसको पनि म हजुरहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु। र यसै गरी हातेमालो गर्दै स्वास्थ्य शिक्षा जस्तो क्षेत्रमा चाहिँ सहभागी गराउन दिनुभएकोमा हाम्रा श्रद्धेय हाम्रो वडा गाउँपालिका अध्यक्षज्यूलाई धन्यवाद दिँदै हाम्रो क्षेत्रबाट, हाइड्रो पावर क्षेत्रबाट सदैव यस्तै किसिमको सहयोग उपलब्ध गराउने प्रतिबद्धताका साथ आजको यस कार्यक्रममा सबैले लाभ लिनुहोस् भन्ने यस कार्यक्रमको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यता आउनु, उहाँको दाँत भएको छैन, यो दाँत भएको छैन कि त्यही भएर कि उहाँको कलर त्यही भएर। आमा आउनु।
हजुरको नाम
गङ्गुबारी पौडेल।
अनि कहाँदेखि आउनुभएको यहाँ?
रुमबाट।
रुमबाट।
गाउँबाट।
हजुर।
हजुर के आँखा नदेख्ने समस्या हो कि के हो?
नदेखिने समस्या हो।
कति समय भयो?
30-35
30-35 वर्ष भयो।
दुइटै आँखा हो नदेख्ने कि एउटा अलिअलि देखिन्छ?
एउटालाई कति नदेखिने, एउटालाई अलिअलि देखिने हो।
हजुर। ए के गर्दाखेरि यस्तो समस्या भएको?
खै के हो के हो,
कति धेरै वर्ष भयो?
जन्म त्यही हो कि हो,
धेरै वर्ष
30-35 वर्ष भयो।
भयो क्या।
अनि घरमा को को हुनुहुन्छ?
घरमा छोरा बुहारी तिन भाइ।
हजुर। छोरा कतिजना? 3 भाइ।
हजुर।
कहाँ कहाँ हुनुहुन्छ छोराहरू?
एउटा बुटीमा बस्छ, दुईवटा यहीँ गाउँमा बस्छन्।
दुइटै
ए बुर्तिबाङ उता घर आउनु चाहिँ आउनुहुन्न? बुर्तिबाङबाट
आउन
आउनुहुन्न?
छुत्तिर
आउन फोन गर्छ अरे छोराले।
ए घर खर्च केही पठाउनुहुन्छ?
खै पठाउनु भनेको छैन,
पैसा सैसा केही पठाइदिनुहुन्छ घर?
पठाएको छैनन्।
पठाइदिँदैन। कति भयो बुर्तिबाङ बस्न थालेको?
हजुर, कति 8-9 वर्ष होला कि बढी होला।
ए बिहा गरेर उतै हो के पसल
उतै
होइन, अब त्यो बिहा
गर्नुपर्छ कि?
माइत पनि उतै छ।
नर्जमा त बिहा गरी बुर्सी मान्छेको घर।
ए उतै बिहा गरेर उतै जमेर बस्नुहुन्छ।
हजुर हजुर,
उतै माइत पनि उतै छ, उतै घर बनाएर घरजम भएर उतै बस्छन् क्या।
दुई भाइ यता घरै हुनुहुन्छ?
यतै गाउँमा
ए के गर्नुहुन्छ दुई भाइले?
बाहिर चलाउनु हिँड्ने गर्छ काम छोराले।
बिहा गरेपछि
जेठा छोरा ए सानो छोरा अब तान के काम गर्छन्।
अनि यहाँ यो शिविर भएको कसरी थाहा पाउनुभयो? कसले भनेर आउनुभयो यहाँ शिविरमा?
हजुर।
यहाँ शिविर छ, यहाँ गएपछि आँखाको उपचार हुन्छ भनेर हजुरलाई कसले भन्यो? वडाबाट थाहा पाउनुभयो खबर यहाँ शिविरमा?
हजुर
ओरा।
वडा अध्यक्षले भन्नुभयो?
हजुर
हजुर
ए, अनि यहाँ आएपछि अब ठिक हुन्छ भन्ने लागेको छ हजुरलाई?
हजुर
हजुर।
के भन्नुभयो डक्टरले? डक्टरहरूले के भन्नुभयो हजुरको आँखा हेरेर?
निको हुन्छ भन्ने नि भन्नु
यहीँ ठिक हुन्छ, यहीँ
ठिक हुन्छ भन्नुभयो होइन?
ठिक हुन्छ। दुइटै
बनाउँछ, यहीँ
अपरेसन गरेपछि आँखा देखिन्छ होइन, आत्तिन पर्दैन, भोलि नुहाइधुवाइ गरेर आउनु, नयाँ कपडा लाएर होइन, हामीले अपरेसन गर्छौँ भन्नुभयो होइन?
नयाँ
हजुर।
ल ठिक छ है।
ल ल।
ए ल,
समस्या परेको हो।
ए कति समय भयो?
यो समय भयो 30-35 वर्ष भयो।
30-35 वर्ष। यत्रो समय घरै बस्नुभयो रहेछ, किन केही समस्या भएर अस्पतालसम्म आउन सक्नु भएन कि के भयो हजुरहरूलाई?
अब समस्याहरू के गर्न सक्नेहरू आर्थिक अवस्था कमजोरी हुनाले नसकेर अब।
आर्थिक अवस्थाले गर्दाखेरि समयमा उपचार गर्न ल्याउन सक्नु भएन होइन?
हजुर सकिनँ।
अनि अहिले यो निःशुल्क हुँदैछ भन्ने थाहा पाउनुभयो?
हजुर
ए कसले वडाबाट थाहा पाउनुभयो सूचना?
ओरा ओरा ठगेर लगेर जाऊ भने।
ए अनि अब यहाँ आएपछि के छ, आँखा देख्नुहुन्छ भन्ने लाग्छ उहाँ श्रीमतीले?
हजुर
ए ढुक्क हुनुहुन्छ नि
हजुर ढुक्कै जाऊ। हजुर
होइन? भोलि अपरेसन गर्ने पर्सि खोल्ने भन्नुभएको छ होइन?
हजुर
ए ल, आत्तिनु परेन। अनि के भन्न चाहनुहुन्छ डक्टरहरूलाई?
हजुर
खुसी लागेछ नि, जस उपचार हुन्छ भन्ने आश भयो नि त अब त होइन?
हजुर एकदम खुसी लागेको छ। हजुर हजुर
निःशुल्क छ, पैसा लागेन, आफ्नो यहीँ नजिकै दरबाङ होइन, रुमदेखि धेरै टाढा पनि छैन।
हजुर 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 नजिकै निस्केल
ए ल,
पोखरा लैजाऊ भन्दै भन्दै थिए के पोखरा आफूले ऊ भएन, गर्ने उपाय ऊ भएन।
यहाँसम्म भयो नि आउन पाउनुभयो, ठुलो कुरो त्यो।
पाउनु
डाक्टरहरूलाई अब उपचार यहीँ हुन्छ भन्नुभएको छ अरे, यहीँ निको हुन्छ, आँखा देखिने गराइदिन्छु भन्नुभएको छ अरे।
ए ल, राम्रो कुरा है।
हजुर।
ए ल ल,
राम्रोसँग यहीँ तकाएर देखिने भए त
पोखरा जानै परेन नि होइन?
परेन। हजुर।
ए आँखा देखेपछि काम गर्न सक्नुहुन्छ नि सबै, फेरि जान्नुभएको छ नि काम।
अनि काम गर्न सक्छ आँखा देखेपछि झन् त है खुट्टामा रड पनि छ मेरो, थुङ्गे खुट्टा रोगबाट खलेर रड पनि छ कि मेरो कमजोरी
त्यो रुखबाट खसेर कि खसेर।
रड हालेको
छु।
हजुर
स्टिल होला नि।
आँखा स्टाइल छ, फेरि आँखा पनि फेरि उहीमा है, खुट्टामा रड पनि उहीमा कि मेरो।
जति बन्द भएको त यो 3-4 महिना भयो।
अनि आज देखियो अपरेसन गरेपछि राम्रो देखियो सँगै?
हजुर, राम्रै देखाएको छु सर, राम्रै देखाएको छु।
बन्द हुँदा कस्तो थियो?
बन्द उता त केही देख्दिनँ, यही छोरीलाई पनि चिन्दैन थिएँ, कसैजनालाई चिन्दैन थिएँ, बाटो देख्दैन थिएँ। यही लौरो भए हिँड्थेँ, लौरो भए।
हिँडुल गर्न अप्ठ्यारो थियो होइन बन्द हुँदाखेरि, अहिले सजिलो भएछ आज?
हजुर
के भन्नुहुन्छ डक्टरहरूलाई, यस्तो बन्द भएको आँखा खुलाइदिने मान्छेलाई?
हजुर,
डाक्टरलाई के भन्नुहुन्छ, उपचार गर्ने डक्टरलाई?
के भन्ने, गएँ, नमस्ते गरेँ, हात मुहाई साटेँ। अनि त्यो भगवान मेरो, भगवान मेरो राजा भगवान भने म यस्तो भएको मेरो मैले देख्ने भएँ, भगवान आशीर्वाद धन्यवाद भनेको छु।
भगवान भन न, भगवान
आशीर्वाद धन्यवाद। छोरा नातिको पालासम्म जग जग भग भग।
अलिअलि धमिलो देखिन्थ्यो, यहाँ आँखा नदेखिने हो। अहिले यहाँ अलि देखेछ नि, यहाँ आँखा देखेछ,
के भन्छ
एउटा आँखा देखेछ, एउटा आँखा देखेछ।
दुइटै अपरेसन त दुइटै गर्नुभयो नि, हिजो र अस्ति दुई दिन गर्नुभयो।
हजुर। दुइटै गरेको
कस्तो छ अपरेसन नगर्दा र अहिले गर्दा कति फरक पाउनुभयो? तपाईँको अपरेसन नगर्दै कस्तो देख्नुहुन्थ्यो, अपरेसन गरेपछि कस्तो देखियो?
घर ठिकै देखेछ, नगर अँध्यारो कोही मान्छेलाई ढामन ढुमुन हुने, कोही गोरु नदेखिने हुन्छ। अन्त राम्रो देखेछ, यहाँ अलि देखेछ।
कति वर्ष हुनुभयो
म 42।
42।
आँखाको अलिक डाक्टर साहब भनेर के?
हेर्नु त यता सिधा हो, सिधा हेर्नु, मलाई सिधा हेर्नु।
हेर्नु
यता हेर्नु, सिधा हेर्नु, सिधा हेर्नु, यहाँ अर्को आँखाले नि हेर्नु, खोल्नु खोल्नु आँखा खोल्नु, आँखा खोल्नुहोस् न, यता सिधा हेर्नु, यहाँ सिधा उहाँलाई हेर्नु।
त्यहाँ हेर्नु, उहाँलाई हेर्नुहोस्।
खुसी भएर बस्नु न, कतिदेखि चाख्दै हेरे आउँछन्। अलिक खुसी भएर बस। रातो टोपी हेर्नु।
त्यसै गरी यो आँखाको बिरामीहरूलाई यो आँखाको समस्यालाई चाहिँ पहिचान गर्ने र विशेष गरी यो मोतियाबिन्दुको चाहिँ लाई फोकस गरेर त्यसको चाहिँ अपरेसन गर्ने, स्क्रिनिङ गर्ने कामहरू धौलागिरीमा पनि भएको छ होइन।
23-33 है लेख्नु।
त्यहाँबाट धौलागिरीबाट रिफर भएर आएकोलाई चाहिँ यहाँ गर्ने र यहाँ पनि समस्या समाधान नहुनेलाई चाहिँ पोखरा पठाउने भन्ने हिसाबले यो गत वर्ष पनि हामी गरेका थियौँ र यो वर्ष पनि त्यसको निरन्तरता हो।
यहाँ स्थानीय रूपमा को कोले अरू सङ्घ संस्थाहरू पनि हुन्छ?
यसमा चाहिँ अब आर्थिक प्रायोजन चाहिँ मुख्य गरी चाहिँ यो अप्पर म्याग्दी हाइड्रो पावर प्रणालीले चाहिँ 2 लाख र यो पश्चिम म्याग्दी बहुउद्देशीय सहकारी संस्थाले चाहिँ 1 लाख र बाँकी अब अपुग भयो भने मालिका गाउँपालिकाले नै गर्नेछ। र यसको लागि चाहिँ यो रेड क्रस सोसाइटी म्याग्दी शाखा, नेत्र ज्योति सङ्घ म्याग्दी, यो दरबाङ आँखा उपचार केन्द्र लगायत यहाँ स्थानीय सबैले चाहिँ सहयोग गरेर गाउँ गाउँबाट प्रचार प्रसार गर्ने, बिरामी ल्याउने र उहाँहरूलाई चाहिँ अब व्यवस्थापन गर्ने काम भइरहेछ।
23-50 फुल्छ कि सेतो हुन्छ। त्यो सेतो भएपछि बादल लाए जस्तो भएर अनि बिस्तारै कम हुँदै जान्छ। अनि बेलैमा अपरेसन गरेन भनेदेखि त्यसले फेरि त्यो सधैँको लागि आँखा खराब गरिदिन्छ कि। त्यही भएर तपाईँहरूको यो अपरेसन गर्नु पर्यो हो। अपरेसन भयो, राम्रै भयो, सबैको सफल भयो है। अब हामीले हाम्रो जिम्मेवारी चाहिँ त पुरा गऱ्यौँ, डाक्टरको हिसाबले, एउटा मेडिकल टिमको हिसाबले हाम्रो काम त पुरा गऱ्यौँ। तर अब यसलाई अझै राम्रो बनाउनको लागि, बाँचुन्जेल देख्ने बनाउनको लागि दुई चारवटा कुराहरू छन्, तपाईँहरूले ध्यान दिनु पर्यो। त्यो चाहिँ तपाईँहरूले गर्ने हो है। त्यो काम तपाईँहरूले घर गएर के गर्ने, कसो गर्ने, कसरी आँखाले राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू ध्यान दिएर सुन्नुहोला। जो बिरामीको गुरुवा आउनुभएको छ, गार्जियन आउनुभएको छ, उहाँहरूले पनि कुरा बुझ्नुहोला है त। अनि त्यही अनुसार गर्नुहोला, अनि बल्ल आँखा राम्रो हुन्छ। अहिले तपाईँको आँखा रातो भएछ, बुझ्नुभयो? अपरेसन गरिसकेपछि आँखा रातो छ, बिजाएको छ, टाउको दुखिया छ है, आँसु आएको छ। यो भनेको सबैको हुन्छ। अपरेसनको जहाँ गएर गराए पनि, अमेरिकामै गएर अपरेसन गराए पनि हुन्छ नै। किन भन्दाखेरि आँखामा सानो धुलो पऱ्यो भने कति बिजाउँछ भन्नुहोस् त, होइन त? धुलो पऱ्यो भने बिजाउँछ कि बिजाउन्न? यो त यहाँनिर चिरिएको छ, थोरै चिरिएको छ अपरेसन गरेको, अनि नदुखोस् त नि। फेरि दुख्दै दुखेन नि, ए यिनीहरू त यत्तिकै ढाँटेर पठाइदिएछन् कि क्या हो, अपरेसनै नगरिकन भन्नु होला। फेरि अलिअलि दुख्यो भने ए भएछ भन्ने कुरा त भयो नि, होइन? ल, अब पहिलो कुरा तपाईँले गर्नुपर्ने भनेको यो औषधि छ। यहाँ तपाईँलाई दुई दुईवटा औषधि दिएछ होइन, दुईवटा किन दिएको होला त? हेर्नु त, यस्तो यस्तो खाले एउटै खाले औषधि हो, दुईवटा औषधि दिएछ। किन दिएको होला त भन्दाखेरि यो एउटा आफूले राख्ने, एउटा गाउँलेलाई बाँड्ने हो कि के गर्ने हो? एउटा पहिला एउटा प्रयोग गर्ने, त्यो सकिएपछि बल्ल अर्को खोलेर प्रयोग गर्ने। तपाईँहरूले एक महिनासम्म यो औषधि राख्नुपर्छ। राख्दाखेरि नपुग्ला, हुन त एउटैले पुग्छ, सही तरिकाले प्रयोग गर्नुभयो भनेदेखि एक महिना एउटैले पुग्छ। तर नपुग्ला, कहिलेकाहीँ हराउला, कहिले पोखेला, के होला भनेर दुईवटा दिएको के तपाईँहरूलाई चाहिँ। फेरि यही औषधि खोज्दै पोखरा दौडिनु पऱ्यो भनेदेखि त झ्याउ हुन्छ, बेनी पुग्नु पऱ्यो भनेदेखि त झ्याउ हुन्छ, जहाँ पाए त्यही पाउँदैन। त्यस्तो समस्या नहोस् भनेर यो दुईवटा दिएको, एउटा सकिएपछि अर्को खोल्ने हो है। दुईवटै एकैचोटि नखोल्नु होला, एउटालाई कतै सुरक्षित ठाउँमा राख्ने, अर्को खोलेर प्रयोग गरिराख्ने। एउटा त आफू कहीँ गइयो भनेदेखि पनि सँगै लिएर हिँड्नु पर्यो है। ओहो आज त पूजामा जानुपर्छ, आज त्यहाँ कहाँ सत्यनारायणको पूजा छ, दिनभरि त्यहाँ थपडी बजाएर बस्नुपर्छ, मैले त के गर्ने होला, औषधि लिएर जाऊँ कि नजाऊँ भनेर फल त्यहाँ हालेर लिएर हिँड्ने। जब बेला हुन्छ हालिहाल्ने, सत्यनारायणको पूजा होस् कि अनि टोइलेटमा बसेको बेला होस् कि टाइम भएपछि सम्झेर हाल्नु पऱ्यो है। त्यो म बताउँछु, नाच्नुहोस्। पहिला जस औषधि चाहिँ प्रयोग गर्नुपर्छ दिनमा। अब मैले भनिसकेपछि तपाईँले जति समयसम्म मैले भनेको छु त्यो प्रयोग गरिराख्नु पऱ्यो।
देखाउने भगवान् भनेको उहाँ डाक्टर साहबहरू हो।
माथि जानुभयो कि?
भगवान् भनेको उहाँहरू हो। हामीले चाहिँ चाँजो बाँझो मात्रै मिलाएको मुख्य भूमिका भनेको उहाँहरूको छ।
नमस्कार।
त्यसले गर्दा भगवानको लागि सबैले ताली लगाउनु होला। फेरि आज।
सामाजिक अन्तर्गत सामाजिक अन्तर्गत गरेमा अथवा कुनै पनि सङ्घ संस्थाले चाहिँ आयोजना गरेमा हामीले चाहिँ हातेमालो गर्दै यहाँका चाहिँ विभिन्न हट्ने छैन र यस्तो स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चाहिँ पश्चिम नेपाल।
हाइड्रो पावर लिमिटेड र पश्चिम नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड म्याग्दीको आर्थिक सहयोग।